गुड मर्निङ बुढो। गुड इभिनिङ हो कि गुड आफ्टरनुन होला?
भर्खर 3 बजे चाहिँ मेरो लागि गुड मर्निङ हो।
2:45 भयो।
मेरो लागि गुड मर्निङ।
हिजो आएको, हिजो होइन आएको टिभी र अस्ति आएको। हिजो नि आधा फिट गर्नु पर्ने, यो डोर मात्रै के अरे ढोका मात्रै त्यसको हाल्नु के अरे बाँकी थियो। फेरि उठ्ने बित्तिकै आज त भात खाने हो, त्यही भएर मकै ए साँच्चै हिजोको चुरो आमा छोरीले खायो, एउटा राखिदिएको थिएँ, त्यही तताएँ अनि मकै भुटेर खाएको थिएँ म पनि, अनि त्यही दिएको क्या। आज हल्का हल्का के अरे नास्ता खानु भात खाने भनेर के। ल मेरो पानी परेको परेछ, वेदर हेरेको त एक हप्तासम्म त्यही फुसफुस परेछ, त्यही बसेछ, फेरि फुसफुस परेछ होइन। ल युट्युब पनि मेरो फुल होइन कति राम्रो भएको यो है, कस्तो मिठो कलर के, रेड पनि होइन मरुन पनि क्या मिठो कलर। लास्ट इयर पनि परेको थियो, मरिगयो। यो साल चाहिँ कस्तो हुन्छ है होइन। यो मेरो बुढोको फेभरेट हो, पोहोरको पनि मऱ्यो, यो साल पनि होइन त। यो तेस्रो पटक कति राम्रो भएर आएछ यो के यहीँ भरि उनी त तिन पाँच, त्यहाँ पाँचवटा, त्यहाँ पाँचवटा, त्यहाँ लगाइदियो होइन, सारिदियो। अनि उखालेर मल हुन्छ भनेर झन् यहाँ त्यसो गरेर यसो फालेको त होइन, नमर्ने आँटे फेरि यति जल मल गरेर फेरि सारेको रोपेको त कहाँ उम्रिन्छ झन्। लु त्यही मल होस् भनेर यसरी उखालेर यसै जरा माथि गरेर फालिदिएको थियो के अरे। लु त्यसरी झन् फेरि ऊ हुने नमर्ने सप्रिने त्यसरी। लु ल त्यहाँ यो पनि कति राम्रो भएर फुलेर आएछ। यता खुर्सानी है, यो साल त खान पाउन्न। यो त्यही सारेको हो क्या, त्यो राम्रो भएछ। खोइ अब सेप्टेम्बर लाग्यो, अक्टोबरमा मर्छ, यो हुँदैन होइन। अब यो हेरौँ, यो अक्टोबर होइन सेप्टेम्बरको लास्टसम्म राख्छु। अनि यो अब सेप्टेम्बर लास्टसम्म फुलेन भने उखालेर मैले त्यो टुलिपको बिउ लिएर आएको छु, त्यो गाडिदिन्छु है। यो के फुल हो है, यो तिहारे फुल। यता फुल यस्तो भइरहेको छ, मेरो आमाजी दिदीको गिफ्ट हो है। त्यही मर्छ, मर्ला जस्तै हुन्छ, त्यही फेरि फ्रेस भएर आउँछ है, त्यो राम्रो भइरहेछ। सिमी यो चाहिँ खाना पाउला जस्तो छ, बोट चाहिँ राम्रै छ है। यो गुलाबको फुल यहीँ फुल्न लाग्यो है, हाम्रो दिदी 4 बजे दिदीले दिनुभएको है। यो पनि कस्तो मिठो कलर हेर्नु न यो है। सरी है, माफ गर्नु होला, नामै थाहै छैन। यो चाहिँ रोज हो नि त, गुलाबको फुल, गुलाबी रङको के होइन। मेरो आजियाको फुपूको छोरीले ल्याइदिनु भएको दुइटा है, यहाँ सारेछु, कस्तो राम्रो भयो नि त। फुल्न लाग्यो, गमलामा पनि हुने रहेछ। अर्को साल चाहिँ ठुलोमा सार्छु कि गमला। यो साल त ठिकै छ यतिमै। यो पनि कति राम्रो भएको छ। त्यो सिमी ए नि लै बिचरा फाल्न पनि नसक्ने। यसलाई कहिले खोइ हिजो तरकारी पकाउँदा हाल्नु पर्ने चाहिँ बिर्सेँ नि। यो फुल यस्तो राम्रो छ, यो चाहिँ यस्तो भएको छ। आहा, अब म त गुन्द्रुक खानु मन लागेर के अरे ए ऊ पानी आएको नि त, ऊ त्यहीँ बस्छ। त्यो यस्तै हिजोदेखि यस्तै हो, त्यही गटटटर आउँछ। हिजो त कम त ठुलो परेको थियो, आज त फुसफुस फुसफुस, त्यही फुसफुस पनि त्यही बिदा हुन्छ, त्यही फेरि पर्छ। अहिले त अलिक ठुलो आयो। मेरो बुढोले धुप उठेर पूजा गर्नु बत्ती नमान्नु भएछ। अब गुन्द्रुक यहाँ छ नि त, कुन खाने होला है अब। ल फेरि मेरो छ्या है सामान कति हेर्नु त आमा। यो चाहिँ लिटी लिटी फेरि देखाउनु पऱ्यो कि मेरो युट्युब फ्यामिलीलाई है, सेयर गरेको। अब गुन्द्रुक खाने भनेर के उचाल्नु पऱ्यो। ए यो च्यारिटीमा दिने भनेको, यो भाँडा कता गयो, जान भ्याएको छ सबै बिजी बिजी। ओहो यहाँ छ कि भाँडा, यहाँ धेरै यहाँ यत्रो छ। कति धेरै छ गुन्द्रुक त है। यहाँ पनि छ। ए कालो भट्टा, मकैको चिउरा त मेरो ठुलो दिदी आउनुभयो, त्यो ठुलो दिदी लानै बिर्सेछ। यो अझै छ कि होइन। यो मेरो फेभरेट टुक्रो करेला, त्यो फ्रेसभन्दा सुकाएको टुक्रो करेला मनपर्छ। ए यो सुकेको सागसब्जी के भन्छ होइन, मुलाको चनाहरू यति धेरै छ। मुलाको चना के फेरि कसरी पकाएर यो चटनी हुन्छ हुन्न होइन, बुढोले खानै खोज्नुहुन्न। ए घेरेघेरी दाल त कति धेरै छ क्या। ए भान्सा मिले पो है पकाएर खानु। यो सब्जी त खान्छ, ठुलोले नै खान्छ। यो गुन्द्रुक फेरि कसले पनि खाँदैन कि हिजोबाट।
हेलो नमस्ते है, आज पनि फुडी गुर्सिनी भ्लगमा सबैजनालाई स्वागत छ। Welcome to my foodie Gursini vlog है। आज त नयाँ कन्टेन्ट केही छैन, फुडी गुर्सिनीको त कि लखर लखर डुल्ने होइन, कि खाने पकाउने मात्रै हुन्छ कन्टेन्ट होइन। अब हिजोबाट गुन्द्रुक खानु मन लागेको थियो है, आज त पक्काएरै खान्छु भनेर बुढोलाई चाहिँ हिजोको सब्जी छ कुखुराको मासु होइन, फ्री रेन्ज कुखुरा मासु अस्ति नै ल्याएको दुई हप्ता अगाडि, कति 2 किलोको थियो कि 2 किलो बढी, आधा पकाएको थिएँ आधा थियो। अनि हिजो आलु मिसाएर पकाइदिएको थिएँ, त्यही छ। म चाहिँ गुन्द्रुक पकाएर खाने है। अब कुन खाने कुन खाने, गुन्द्रुक पनि कम्ता छ र कति धेरै छ। ल यो त उसो उता हेर्नु त, सुकेको मुला त कति धेरै छ के। ए मुलाको चना, ए यो त हो पिनालो जस्तै छ, फुपूले दिनुभएको। हेर्नु न यो ठुलो दिदीको कोसिलो हो के, बुहारीले पठाइदिएको सासूलाई होला। अस्ति त्यहीँ किन बाहिर राख्ने यहीँको दिदीलाई अस्ति जाँदा बिर्सियो होइन, नेपाली जाँदा अहिले पनि जाँदा बिर्सियो, अब कहिले याद हुन्छ। अब ए कुन खाने होला गुन्द्रुक, मिठो को होला जस्तो छ यो। ए यो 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 खानु यो खानु पर्यो आज चाहिँ, यो खानु पर्यो। ल पानी पनि कति पर्छ, बत्ती त मारिदिनु पर्यो। पानी परेको परे। मलाई फेरि यो समरमा त यस्तो ढोका खुल्लै झल्ट खुल्लै म चाहिँ खुलेर खुलाएर बस्नु मन लाग्छ, सबै पानी पनि घर पनि मैला। ल गुन्द्रुक पकाउने अनि बत्ती अँध्यारै छ होइन, गुन्द्रुक हाल्छु, गुन्द्रुक अनि हल्का यो हेर्नु त 2-3 वर्षको सिद्रा मेरो ठुलो दिदीको बुहारी के बुहारीले पठाइदिए, किनेर पठाइदिएको हेर्नु त, त्यो कति छ कि होइन, भान्सामा निल्ने। अब यहाँ चाहिँ यो पराल 2023को घेराघेरी आफ्नै पुरा पहिला साउथ हलमा हुँदाखेरिको के लास्ट यति थियो, सबै पकाइदिएँ। यसलाई टक्क अदुवा लसुन प्याज टमाटर राखेर जान्छु है अब है। सिटी लाग्यो सबै उछिटेर हेर्नु। यहाँ चाहिँ अब अघि मकै भुटेको अलिकति पखालेर राखेको थिएँ, यहीँ पकाएर जान्छु क्या है। लु फेरि देखाउनु नि त, यहाँ त यहाँ त यहाँ त भन्नुभएको थियो, अनि यो यसरी भनेर देखाउनु भएको थियो कि ल ल
झ्याप त्यो यसरी झ्यापो गर्ने होइन है, झ्यापो गर्ने होइन कि यो चाहिँ यसो खोलेपछि छोडिदिने आफै कि आफै जान्छ कि अटोमेटिकली कि।
ए आफै बन्द हुनेछ अटो ड्याङ ड्याङ आफूले बन्द गर्नु परेन होइन। ए
यो यसो गरेर तिम्रो यसो गर्ने कि यसो गर्ने होइन कि यसो गर्ने अनि आफै जान्छ कि।
ए त्यो के हो, टाल्ने हुन्छ नि त्यो स्टिकर डल्लो डल्लो त्यो रहेनछ।
है त्यो छ त भयो नि, छ मसँग तपाईँ चाहिँ झ्यापो गर्नु पर्दैन कि।
छ न त छ हजुर, योसँग आएको छैन।
आज यसो गरेपछि आफै जान्छ कि अटोमेटिकली।
ए ल ल त्यो पनि टालिदिनु है, राम्रो छ त। मेरो बुढो योभन्दा अर्को थिएन अरे, सबै साइज यत्रै हो, कति राम्रो राम्रो थियो है।
झ्यापो एकछिन यसो निकाल्नु त
यो पनि राम्रै छ, खुट्टा कालो भएर। ल अब यस जे भए पनि 2-3 वर्षले नकिनौँ भनेको, यो त सबै तल झर्दै झर्दै गयो, अनि ढोका पनि उस पनि फुस्क्यो, नटहरू कम्प्लेन गर्दा त अलिअलि पैसा पनि आउँथ्यो होला बुढो है।
45 वर्ष यस्तो त कहाँ हुन्छ त होइन, यो त दबेको हो कि
यो त त्यो नसहरू पनि फुस्केछ नि त, कम्प्लेन गर्नु पनि भनेन, पैसा जाने लेखेपछि चाहिँ जसो पनि जान्छ।
सब दबेको त सब दबेको
ल ल म पनि आउँछु पक्नु बिचरा है। त्यो कति र पहिला बस्नेहरू कस्तो, म हामी घर हेरेँ फर्स्टचोटि घर हेर्दा सेतो थियो कि लामो, अनि यो अलिक छोटो पनि भयो यो लम्बाइ होइन छोरीले पनि। अनि मलाई फेरि सोकेस त एउटा त चाहिन्छ नि त, सोकेस नराख्नु त भन्थ्यो, सोकेस बिना त कहाँ है, हामी नेपालीले त सिटिनु पनि अनि राम्रो पनि देख्दैन। अझ मेरो बिच त सोकेस यस्तो दुइटा राख्नु कर्नरमा क्या, कर्नर कर्नर दुइटा राख्नु त नहटेर। अब सिटिनु ठिकै छ होइन। ए यो घर पनि सानो भर्खर उहाँ खुल्ला बस्यो, सानो सानो लाग्थ्यो। ए सबैजना काममा जाँदै थियो, घर एक्लै हुँदा त फेरि त्यो यो पनि ठुलै हुने फेरि, जब फेरि सबै परिवार सबै जम्मा हुँदा फेरि सानो लाग्ने कि, फेरि एक्लै हुँदा त ग्वाङ ग्वाङै, फेरि बिहानदेखि भरे बेलुका 7, 8, 9 बजीसम्म फेरि कि एक्लै बस्यो त घर फेरि ठुलै लाग्ने कि फेरि। ए ठिकै छ भन्ने हुन्छ। फेरि अलि परिवारहरू अनि यसो एक ग्यादरिङ हुँदा त फेरि सानो लाग्ने के। के भयो बुढो, तान्ने उता
त्यो टाल्नु पर्छ नि पहिला।
टाल्नु त भने यहाँ मेरो तरकारी पनि के भयो, तरकारी होइन कि दाल झान्न लगाएको। ए टमाटर, प्याज, अदुवा, लसुन राखेर होइन, जिरा धनियाँ पाउडर राखेर टमाटर पाएपछि ज्वाइँ पारिदिने। यहाँ चाहिँ मलाई फेरि के अरे आलुको चट्नी खानु मन लाग्यो कि फेरि के भएको है। झन् जति बुढेसकाल लाग्यो अनि अब खाना कन्ट्रोल गरौँ भन्यो, ए के के खानु मन लाग्छ, के के खानु मन लाग्छ, के के खानु मन लाग्छ है। अब झानिदिनु पऱ्यो। अब बाक्लो भयो भने, बाक्लो त भयो होला, अब बाक्लो भयो भने तातो पानी उमालेर राखिदिनु पर्ला। वाउ, यम्मी देख्यो है। स्प्रिङ रोल हाल्नुहुन्थ्यो, स्प्रिङ रोल त ए स्प्रिङ रोल है, सरी स्प्रिङ ओनियन है, मिठो हुन्थ्यो। सिद्धिरहेको छ कि फ्रोजन पनि बाक्लो भएछ, अलिकति थप्छु। वाह, यम्मी देख्यो है। वाह, पानी थपिदिनु पऱ्यो अलिकति। अब भुट्छु के है, सानो भयो कि अगाडि सिद्रा भुट्छु, के अरे गुन्द्रुकमा सिद्रा हालेर खाने हो कि। ल गेडा गुडीको दाल पनि पाक्यो होइन। अब स्प्रिङ ओनियन छैन, अब हल्का धनियाँ राखिदिनु पर्ला फ्रोजन। अब यो उस पनि पाक्यो होला, के अरे सिद्रा पनि पाक्यो है, पकाउँछु। यता पनि अब आलु पनि पाक्यो होला है। अलिकति अब अझ 1 मिनट जति पकाउनु पर्ला। ल धनियाँ राखेको त झन् क्या यम्मी देख्यो। बुढो चाहिँ काममा जान ढिलो भयो अरे है। ल खाँदै गर्नु। ल यो चाहिँ हिजोको मासु, यो चाहिँ फ्रेस दाल, भात, सलाद, अनि यता जुङ्गे बुढो मेरो होइन, यता फुडी गुर्सिनी पसिनै पसिना हेर्नु त। ल पसिना आएको होइन त, त्यो किचनमा यस्तो गर्मी हुन्छ कि आज झ्याल खोलिरहेको छु पसिना आएको।
गर्ने हो।
गुन्द्रुक पाकेको छैन, ठ्याक्क 3:45 भएछ। ल 3:45 भयो, मलाई त ढिलो हुन्छ कि भन्नुभयो। ल हजुर खाँदै गर्नु भनेर। ए त्यो म चाहिँ देखेको थियो, अर्को देखिरहने होइन। ए त सार्नु पऱ्यो यसलाई। यो के भन्छ यसलाई, गेम खेल्ने के भन्नु तर भयो, छोरीहरूले गर्छ भरे।
अहिले उता राख्ने, पछि राख्ने तल सो तल हालिदिने कि।
सानो मैयाको त्यो गेम बक्स
त्यो सोनी।
राम्रो देख्यो होला चिटिक्क। खै यताबाट कस्तो देख्दो रहेछ है। टिभीको त्यो टिभी अलिकति माथि भएर नत्र राम्रो देखेँ। लु पहिला त्यो अल्गो देखिरहेको त कस्तो कस्तो देखेको थिएन त। पसिना त कति पसिना हुन्छ। म त भात खाँदाखेरि 5 बज्ने भयो। कस्तो भएछ गेडागुडीको दाल, हिजोको मासु?
एकदम नम्बर वान फन्टास्टिक है, दामी छ एकदम कडा अर्ग्यानिक दाल एकदम मिठो होइन, त्यो एकदम मिठो।
हो कडा नुन चर्को भएछ भएको छैन हो।
नुन पनि ठिक छ, खुर्सानी ठिक छ, अमिलो ठिक छ, पिरो ठिक छ, सबै छ, सही छ।
म चाहिँ अब गुन्द्रुक पकाउनु लगाएको है, मेरो स्टाइलले के अलिकति जिरा पड्काएँ होइन, अनि प्याज, ए प्याज धेरै भइसक्यो क्या, म एक्लैले हो नि त गुन्द्रुक है। यो प्याज धेरै भयो त मिठो त मिठो हुने नि होइन, प्याज धेरै भयो त त्यो इन्डियन तरकारीको जस्तै टेस्ट भइजान्छ कि है। प्याज धेरै भयो भने अलिक गुलियो गुलियो। प्याज पनि भुटेपछि अदुवा लसुन राखेँ है। अदुवा लसुन हल्का फ्राई भएपछि बेसार राख्छु, जिरा धनियाँ पाउडर, अलिकति डुल्लो खुर्सानी पनि राख्छु। मसला पनि हल्का फ्राई भएपछि टमाटर राख्छु। अब स्वाद अनुसार नुन। आज त घरै बनाएको गरम मसला पनि अलिकति राखिदिनु पऱ्यो कि कस्तो आउँदो रहेछ स्वाद। अब टमाटर पनि मजाले पाक्यो, झोलको लागि पानी राख्छु। पानी मजाले उम्ल्यो, गुन्द्रुक पनि राखिदिन्छु है, गुन्द्रुक पनि राख्छु। अनि सिद्रा पनि अहिले राखिदिन्छु के। सिद्रा पनि अब भुटेको साह्रो साह्रै छ नि त, मजाले 2-3 मिनट पकाउँछु म त मजाले गुन्द्रुक होइन। ल चट्ट गुन्द्रुक पनि पाक्यो है। अनि यता आलुको चट्नी बनाउनु लागेको के। चट्नी भन्छ के भन्छ, यहाँ चाहिँ रातो प्याज पनि सेतो प्याज पनि थियो है, रातो सेतो प्याज काटेर राखेँ होइन, आफूले कति राख्नु मन लाग्छ होइन। अनि यहाँ चाहिँ अदुवा लसुन पनि काट्यो अनि खुर्सानी काट्यो। अब यहीँ राखिदिन्छु। अनि राखेर त्यो पटाटो म्यास गरे जस्तो क्या, अलि थ्याच थ्याच मोल्छु कि मसिनो, हातले के अरे मोल्छु कि म्यास पटाटो जस्तै बनाउँछु है।
अदुवा लसुन के अरे हरियो खुर्सानी प्याज होइन, प्याज अनि अलिकति धुलो खुर्सानी छरिदिनु पऱ्यो, रातो रातो कलर देख्छ नि त होइन, मिठो राम्रो कलर देख्छ। अनि स्वाद अनुसार नुन राखिदिन्छु। अनि मुसो अलिकति कागती सिद्धिएर चाहिँ कागती अलिक हल्का कागती, मलाई एकदम कागती लाग्यो भने कता कता के हल्का राखेको पनि मनपर्छ कि साँच्चै। टिमुरको धुलो पनि राख्नु न हल्का होइन, बास्नाको मिठो हुन्छ होइन। मलाई फेरि यो बिरे नुन त अति मनपर्छ नि त है, राख्दै बिरे नुन पनि। ए सिद्धिएछ के अरे होइन, अरे पोका छ कि छैन त, झ्याउलाई यति अलिक अलिअलि कोतारेर यही राखिदिन्छु, बिरे नुन पनि राख्छु है। अब मुछिदिन्छु मजाले है, त्यो गरेर मोल्छु, मुछिदिन्छु, मोल्छु अथवा कस्तो मिठो लाग्छ। हामी सानो सानोमा त त्यो अदुवा लसुन अलिअलि काटेर राख्थ्यो अनि प्याज खुर्सानी राख्थेँ कि। अहिले चाहिँ म चाहिँ यहाँ टिमुर अनि बिरे नुन पनि राखेको छु कि क्या मिठो हुने कि यस्तरी मोलेर क्या मिठो हुन्छ यो। दाल भात मासुसँग हुनुपर्छ, टवाक्क क्या मिठो हुन्छ। साँच्चै धनियाँ त राख्नै पऱ्यो, यो चाहिँ फ्रोजन हो कि मेरो नन्दजीले दिनुभएको। ल अब मुसे अब चट्ट मिठो हुन्छ। वा के यमी देखेँ है। अब भात खान्छु है। ल आज चाहिँ म भेज भनेको त कहाँ हुने, सिधै राखेको छु नि त म त भेज, आज शाकाहारी भन्न लागेको कि है। गुन्द्रुक
सागर त हो नि,
शाकाहारी कहाँ हुने, सिद्रा राखेको छु नि, शाकाहारी भएन हो, नन भेजै भयो। ऊ सागकै होला है, पासकी साग रुगायो नि त है। खै त सिद्रा त सबै गयो जस्तो छ, चट्ट लाएर होइन
सिद्रा र भात।
सिद्रा र भात। बुढोले चाहिँ यो आलुको चट्नी चाहिँ खान भ्याउनु भएन कि, ढिलो भइगयो, ढिलै गरेँ कि ढिलो पकाएँ, जिरो टाइममा खानु मन लागेर अनि उसिन्दा के गर्दा ढिलो भयो कि। ल खाएँ, ल बुढो खाएँ है। त है कस्तो भएछ, क्या मिठो भएको है, वाउ कस्तो मिठो भएछ। यो चाहिँ मेरो नन्दजीले दिनुभएको हो, चिजा नन्द। मलाई चाहिँ भट्टा ठिकै ठिकै लाग्छ नि त गुन्द्रुकमा। कस्तो महँगो भएको होइन डल्ले खुर्सानी है, कस्तो पिरो। अब यो ट्राई गर्ने हो, यस्तो मिठो हुन्छ क्या, हजुरले ट्राई गर्नु त क्या मिठो हुन्छ। तर है कसैलाई मन पर्न सक्छ, कसैलाई मन पर्न सक्दैन होइन, सबैको आफ्नो आफ्नो टेस्ट हुन्छ नि त होइन। भाँसमा यसो दाल लगाएर यसो मुस्यो है, क्या मिठो हुन्छ। पिरो भयो खुर्सानी हाल्यो नि टाढो खुर्सानी टोकेर पिरो। गुन्द्रुक त क्या मिठो छ। हल्का टिमुरको टेस्ट पनि आएको है। कस्तो भएछ खानु पऱ्यो होइन, कस्तो पिरो भएको।
खोर्सानी बेचेर खाऊ त अनि।
रुगा लाग्ने त्यो माथि तान्दाखेरि के अब नाकतिर गएर रुगाले पनि कहिले नछोड्ने भयो।
बिस्तारै खानु हुन्छ त नि, पिरो अनि।
क्या मिठो हो घेरे घेरे दाल 2 वर्ष अगाडिको
हेर न, भुसुन लागेको।
भुसुनै त्यो फुलबाट पनि आएको हो क्या। अघि त्यो जुत्ता ऱ्याक माथिको थियो, अनि मैले घाम बिहान बिहान उता झ्यालमा राखिदिन्छु, अनि बेलुका मात्रै यता राखिदिन्छु नि। आ बुर्रो हुने फुल है, कसरी दबाई दबाई हाल्नु, के दबाई हाल्नु न कोठाभित्र।
दबाई हाल्नु स्प्रे। मलाई त्यो स्प्रे
यो त यस्तो ढाल्के होइन, यस्तो ठोसेर घेरा क्या मिठो हुन्छ।
पानीमा फुल्दैछ ग्यास।
पानी यता छै छैन, कस्तो पिरो। क्या पिरो। योमा झन् यो गुन्द्रुकमा चाहिँ माहा पो माहा, यो माहा है यो, सरी, ओहो रुगाले पनि। योमा झन् सोयाबिन के त्यो न्युटेला, न्युटेला पनि भन्छ नि त, हामीलाई त सानोमा त सोयाबिन सोयाबिन भन्थ्यो। त्यो राखेर कस्तो मिठो हुन्छ गुन्द्रुकसँग, कस्तो मिठो हुन्छ। साह्रै पिरो भयो, कस्तो पिरो जिब्रोमा ला। झोल कस्तो पिरो खुर्सानी। दाल चाहिँ पिउनु पर्ला। अघायो बेसरी अघाएन गुन्द्रुक। एकदम पिरो भयो। यति भन्दै आजलाई बिदा चाहन्छु। लास्टसम्म हेरिदिनु हुने मेरो सम्पूर्ण युट्युब फ्यामिली सब्सक्राइबर है हृदयदेखि धेरै धेरै thank you. फेरि नयाँ भ्लग नयाँ दिनको साथमा भेटौँला। आजलाई बिदा चाहन्छु। सबैजना खुसी रहनुहोला, स्वस्थ रहनुहोला। Bye bye, thank you. माइली दिदी आउनुभएको थियो कि एकछिन बस्न, एक कप अरे एक गिलास तातो पानी मात्रै खाएर जानुभयो, केही खान्न भन्नुभयो अरे। भेनाको छुट्टी रे, भेनाले मिठो मिठो बनाइराख्नु भएको छ अरे। के हो रे?
बाबा छोमे भोलि इन्जोय गरेर आउनुहोस्।
ए दिदीको त फेरि भोलि रमाइलो छ बाबै, हप्तै पछि हो क्या हाम्रो माइली दिदीको त। ओ पुलिस आयो, हप्तै पछि हो पार्टी फङ्सन। आमामामा ल बाई बाई। चट्टा जेठाजीको घर क्या भोलि त लन्डनमा घर साइडको ग्यादरिङ छ अरे।
जानुभयो।
मलाई पनि जेठा दिदीले के अरे आउनु, जयन्ती लिएर आउनु भन्नुभएछ। मेरो त छोरा आउँछ नि त भोलि, गएन कि।
नजाने भने। अब बुढोको लागि रोटी हाल्दैछु है, रातिको 11 बजे है।